शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी एउटा अर्को विशेष सामग्रीसहित उपस्थित भएका छौँ। हामीले टिकटकमा, फेसबुकमा प्रशस्तै सुन्दै गरेको भाइरल भएको एउटा गीत छ फ्वाँ बागा रे। यो किन भाइरल भइरहेको छ, यो कस्तो गीत हो भनेर यस विषयमा हामीले अध्ययन गर्यौँ, यस विषयमा खोजी गर्यौँ र योसँग सम्बन्धित सामग्रीलाई हामी आज लिएर आएका छौँ। यो चर्चित गीतका गायक हुन् पप्पु कार्की, जो गढवालमा अत्यन्तै ठुलो चर्चा र प्रसिद्धि कमाइसकेका थिए, तर उनी अब यो संसारमा छैनन् र आज हामी यसै विषयमा केन्द्रित भएर यो सामग्री प्रस्तुत गर्न लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनुहोला र यो सामग्रीलाई सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। लाइक र कमेन्ट पनि गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु, किनभने सङ्गीतको भाषा संसारको एउटै हो। सङ्गीत मात्र सङ्गीत हो, भाषा बुझ्न जरुरी छैन। सङ्गीतले आफै सबै कुरा बुझाइसकेको हुन्छ, बुझाउने गर्छ। र फ्वाँ बागा रे भन्ने गीत भाषा नबुझे पनि नेपालमा र भारतमा पनि अत्यन्तै चर्चामा छ। एउटा असल गीतमा हृदयको भाषा हुन्छ र यसले हरेक हृदयलाई स्पर्श गर्ने सामर्थ्य राख्दछ र एउटा पुष्ट सिर्जनाको जन्म आत्माबाट हुन्छ र त्यस्ता सिर्जना सुन्दा मात्रै पनि सुन्नेहरूको आत्मा खुसीले पुलकित हुन्छ। हुन त साह्रै धेरै मानिसहरू सिर्जनाको पाटोमा छन्, तर सबैमा आफ्ना अनुभूतिलाई दुरुस्तै व्यक्त गर्ने क्षमता हुँदैन। यदि भए पनि ती सबै सिर्जनाहरूले श्रोता दर्शकहरूको हृदयमा स्थान पाउन सक्दैनन्। त्यस्ता थोरै सिर्जना र सर्जकहरूले मात्रै दर्शक श्रोताको हृदयमा स्थान पाएर अमर हुन्छन्। तिनै थोरै सिर्जना र सर्जकहरूको कुरा गर्दा यदि हामीले प्रवीन्द्र सिंह कार्की अर्थात् पप्पु कार्कीको नाम ससम्मान लिएनौँ भने यो प्रसङ्ग सायद अधुरो हुन्छ, अपुरै हुन्छ। यतिखेर विशेष गरी टिकटकमा भाइरल भइरहेको गीत फ्वाँ बागा रे उनै पप्पु कार्कीको हो। यो गीतमा धेरै युवा युवतीहरूले आफ्नो भावभङ्गीमा प्रस्तुत गरेका छन् र अझै पनि गरिरहेका छन्। भनिन्छ गीत सङ्गीतको कुनै सीमा हुँदैन। पप्पु कार्कीको यो गीतले फेरि पनि एकपटक यो भनाइलाई पुष्टि गरिदिएको छ। उनको यो गीत अहिले भारतवर्षको चौघेरा नाघेर दुनियाँभरि चर्चित भइरहेको छ। हुन त यो गीत भारतको उत्तराखण्ड गढवाल समुदायको गढवाली लोकगीत भएकोले इतर समुदायहरूले बुझ्न गाह्रो छ, तरै पनि सुन्नेहरूले यो गीतलाई आफ्नै ठान्छन् र अपनत्वको महसुस गर्छन्। सायद सङ्गीतको कुनै भाषा हुँदैन भनेको पनि यही होला। 30 जुन 1984मा हिथोडागढ जनपदको सेलागेनमा पिता किशन सिंह कार्की र माता कमला कार्कीको कोखबाट जन्मिएका पप्पु कार्की सानैदेखि गीत सङ्गीतप्रति लगाव थियो। 5 वर्षकै सानो उमेरदेखि नै स्थानीय लोकभाकाहरूको सुर पछ्याउने उनी गाउँमा होली, रामलीला जस्ता पर्वहरूमा हुने कार्यक्रमहरूमा र विद्यालयमा हुने कार्यक्रमहरूमा सहभागी भएर माहौल सिर्जना गर्थे। प्रारम्भिक शिक्षा प्राथमिक विद्यालय हिप्पा जुनियर हाई स्कुल प्रेमनगर र उच्च शिक्षा राजकीय हाई स्कुल महीगाउँबाट लिएका पप्पुले पढाइसँगै सङ्गीतलाई पनि अघि बढाउँदै गए। सन् 1998मा पप्पुले प्रथम पटक आफ्ना प्रशिक्षक कृष्ण सिंह कार्कीसँग संयुक्त रूपमा गीत रेकर्ड गराए। यो गीत पहुँचको नोकरी कलेक्सन एल्बममा सङ्ग्रहित छ। त्यस्तै सन् 2002मा उनले पुनः हरियो रुमाल कलेक्सन एल्बममा गीत गाउने अवसर प्राप्त गरे। सन् 2003मा भने आफ्नै लगानीमा सोलो एल्बम मेघा सार्वजनिक गरे, तरै पनि उनले सोचे जस्तो सफलता प्राप्त गर्न सकेनन्। यसै वर्ष आर्थिक समस्याकै कारण उनले आफ्नो पढाइ पनि छोड्नु पर्यो। आत्मनिर्भर हुनकै लागि नोकरी गर्नुपर्ने बाध्यता पनि आइलाग्यो उनलाई। उनले दिल्लीका विभिन्न पेट्रोल पम्प, प्रिन्टिङ प्रेस र बैंकमा काम गरे। यसरी उनले 3 वर्षसम्म सङ्घर्ष गरे। सन् 2006मा उत्तराखण्ड आइडल गायन प्रतियोगितामा सहभागी बने उनी। आफ्नो प्रतिभा र साधनाले गर्दा उनी उक्त प्रतियोगितामा दोस्रो भए। त्यहीँदेखि उनको साङ्गीतिक जीवनको उत्कर्ष सुरु भयो। त्यस प्रतियोगिताले उनलाई विभिन्न अवसरहरू जुराए, तरै पनि साङ्गीतिक कर्मबाटै बाँच्ने वातावरण भने अझै पनि बनिसकेको थिएन। त्यसैले उनले पुनः रुद्रपुर गएर डाबर कम्पनीमा नोकरी गरे। रुद्रपुर बसाइको क्रममा उनले विभिन्न स्थानीय लोक कलाकारहरूसँग धेरै कुराहरू सिक्न पाए।
त्यसै ताका स्थानीय लोक गायक प्रहलाद मेहराजीसँग मिलेर 6 मलाछी एल्बम सार्वजनिक गरे। उक्त एल्बमले उनलाई सफलताको त्यो बिन्दुसम्म पुर्यायो जहाँबाट उनले कहिल्यै पनि पछि फर्केर हेर्नु परेन। सन् 2010मा उनले प्रवाह साङ्गीतिक एल्बम सार्वजनिक गरे। उक्त एल्बमको हिडी हाट जमुना छोरी सर्वाधिक चर्चित रह्यो। गढवाली आसपास हुने हरेक कार्यक्रमहरूमा पप्पु कार्कीको प्रस्तुति अनिवार्य जस्तै बनिसकेको थियो। सन् 2015मा मोहिनी गीती एल्बम सार्वजनिक गरेका उनले सन् 2017मा पीके इन्टरप्राइजेज स्टुडियो स्थापना गरेर युवाहरूलाई गायन प्रशिक्षण पनि दिन थालेका थिए। पप्पु कार्कीको साङ्गीतिक सुरुवात मनोरञ्जन प्रधान गीतहरूबाट भए पनि समय सँगसँगै उनले सामाजिक विषयमा आधारित रहेर चेतनामूलक गीतहरू पनि बनाए। उत्तराखण्ड सरकारले उनको चेली जोगाऊ चेली पढाऊ गीतलाई अधिराज्यव्यापी चेली जोगाऊ चेली पढाऊ अभियानमा संलग्न गराएका थिए। गढवाली भाकालाई आफ्नो गलामा सुहाउँदिलो गरी सजाएर प्रस्तुत गर्ने स्रष्टा पप्पु कार्की विभिन्न पुरस्कारद्वारा समेत पुरस्कृत थिए। सन् 2009मा सर्वश्रेष्ठ गायक पुरस्कार, सन् 2014मा सर्वश्रेष्ठ युवा गायक पुरस्कार र सन् 2015मा गोपाल बाबु गोस्वामी पुरस्कार प्राप्त गरेका थिए उनले। उनी पत्नी कविता कार्की र छोरा दक्ष कार्कीको साथमा हल्द्वानी कोलोनीमा बस्दै आइरहेका थिए। पप्पु कार्कीको 9 जुन 2018मा नैनीताल जनपदको एक समारोहमा सहभागी भएर साथीहरूसँग घर फर्कँदै गर्दा एडाखान मन्दिरमा कार दुर्घटनामा परी घटनास्थलमै मृत्यु भएको थियो। उनको 10 जुनमा स्थानीय रामगंगा घाटमा अन्त्येष्टि गरिएको थियो। सो दिन उनको शोकमा सम्पूर्ण बजारहरू बन्द गरिएका थिए। पप्पु कार्की, सन्दीप सोनु र कल्पना चौहानको संयुक्त स्वरमा रहेको गढवालका अग्रज लोकगायक, गीतकार तथा सङ्गीतकार चन्द्रसिंह राहीको शब्द सङ्गीतमा रहेको फ्वाँ बागा रे भन्ने बोलको गीत अत्यन्तै चर्चामा छ। यति बेला सो गीत जसले पनि सुनिरहेको छ, जहाँ पनि बजिरहेको अवस्थामा छ। अझ यस गीतका टुक्रा टुक्राहरू टिकटकमा भाइरल बनेका छन्। फेसबुकमा पनि यो प्रशस्तै सुन्न पाइन्छ। आदरणीय दर्शकवृन्द, गढवाली जस्तो आञ्चलिक भाषामा गीत गाएर पनि दुनियाँभर चर्चित पप्पु कार्कीले विभिन्न देशहरूको साङ्गीतिक भ्रमण गरेका थिए। उनको छोटो साङ्गीतिक जीवनमा गढवाली सङ्गीतलाई महत्त्वपूर्ण योगदान पुर्याएका पप्पु कार्की हामीमाझ अब छैनन्। उनी हामीमाझ नरहे पनि उनका गीतहरूले सधैँ उनको स्मरण गराइरहनेछन्। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई आज गढवालका अत्यन्तै चर्चित गायक पप्पु कार्की र उनले गाएको गीत फ्वाँ बागा रेका बारेमा सामग्री बनाएर प्रस्तुत गर्यौं। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया राखिदिनु हुनका लागि यहाँहरूलाई हामी विनम्र अनुरोध गर्दछौँ। भिडियो मन परेमा सेयर गरिदिनु हुन, लाइक कमेन्ट गरिदिनु हुन हामी यहाँहरूलाई विनम्र अनुरोध गर्दछौँ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।